गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको पहल अनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङको सहयोगमा 7 मार्च देखि शुरू भएको माध्यमिक परिक्षामा दार्जीलिङ वरिपरिका विद्यालयहरूमा परिक्षा दिने बिद्यार्थीहरूलाई निःशुल्क रूपमा कञ्चनजङ्घा पब्लिक स्कुलको होस्टलमा सबै बन्दोबस्त मिलाएर बस्ने व्यवस्था गरिएको थियो भने 21 जना बिद्यार्थीहरू त्यहाँ बसेर परिक्षा पनि दिएका थिए। आज परिक्षाको अन्तिम दिन ती बिद्यार्थी नानीहरूले होस्टलमा कुनै प्रकारको उत्ताउलोपन नदेखाई एकदमै अनुशासित ढङ्गमा बसेर परिक्षा दिएकोमा अध्यक्ष बिमल गुरुङले ती नानीहरूप्रति कृतज्ञता प्रकट गरेका छन्। यस्तै प्रकारले ती बिद्यार्थी नानीहरूलाई परिक्षा अवधिभरि एकदमै राम्रोसँग गाइड गरेर राम्रो परिणाम ल्याउनमा सघाउ पुर्याएकोमा बिद्यार्थी मोर्चाका दिपिका मुखिया, सिमरन लिम्बु, एलिसा बिश्वकर्मा अनि सामाजिक कार्यकर्ता प्रमिला गुरुङलाई पनि धन्यवाद दिएका छन्।
विशेष आज हाम्रो धेरै जग्गाबाट हाम्रो नानीहरू माध्यमिक एक्जाम गर्न आएका थिए र आज उहाँहरूको एकदमै अन्तिम दिन र उहाँहरूले आज माध्यमिक कम्प्लिट गरेर उहाँहरू घर जानुहुन्छ र उहाँहरूको परिवारलाई पनि एकदम धन्यवाद छ। किनभने हामीले जुन नानीहरूको एउटा थिम, उहाँहरूको सोचाइ अनि हाम्रो नानीहरूले पाउनुपर्ने एउटा जुन प्रकारको एउटा हौसला, उमङ्ग, यो चिजलाई लिएर आज हामीले एउटा यो आइसोलेसन सेन्टरमा माध्यमिक एक्जाम गर्ने नानीहरूलाई आएर बस्नु सक्छन् अनि यहाँनिर हामीले जुन प्रबन्ध गरेका छौँ त्यो आधारमा सबैलाई welcome गरेका छौँ र जति पनि आज यहाँ नानीहरू आउनुभएका छन् उहाँहरूले एकदमै सन्चो सुविस्ता प्रकारले नै यहाँनिर आफ्नो एउटा एक्जामलाई दिएर उहाँहरूले एकदमै घरेलु प्रकारले एउटा साथी सङ्गीतहरूसँग पनि उहाँहरू आदान प्रदान गर्दै एकअर्कामा है कुनै प्रकारको नराम्रो विषयहरू हामीले जान्न पाएनौँ, देख्न पाएनौँ। अति सुन्दर प्रकारले, मिठो प्रकारले उहाँहरूमा एउटा डिसिप्लिन, अनुशासन हामीले पायौँ। कुनै प्रकारको एउटा यङ जेनेरेसन, यो जेनेरेसन उत्ताउलो हुन्छ, तर मैले यो पाइनँ कि उत्ताउलो प्रकारले कुनै प्रकारको बिना अनुशासनहीन भएको मैले पाइनँ र एकदमै म उहाँहरूसँग ग्रेटफुल छु र आउने दिनहरूमा पनि एजुकेसन दृष्टिकोणमा कुनै पनि विषयहरूको लागि मेरो जरुरत पर्छ भने अनि म अवश्य नै यो र आज यहाँ हाम्रो नानीहरू जसले माध्यमिक एक्जाम गर्न आएका सबै नानीहरूलाई उहाँहरूले एउटा धेरैभन्दा धेरै उहाँहरूले योगदान दिनुभयो र उहाँहरूलाई एकदमै मबाट धन्यवाद दिन चाहन्छु। हाम्रो स्टुडेन्ट फन्डको यी नानीहरू हुन्छन् र उहाँहरूले जुन प्रकारले यो नानीहरूलाई एउटा प्रोत्साहन दिएर एजुकेसनमा उहाँहरूले धेरैभन्दा धेरै यो माध्यमिक एक्जाममा उहाँहरूले धेरै टिचरहरूलाई पनि उहाँहरूले लिएर यहाँनिर शिक्षा दिनुभयो। त्यस पश्चात उहाँहरूले एकदमै राम्रो प्रकारले एउटा माध्यमिक एक्जाम गर्नमा सक्षम हुनुभयो र हाम्रो जति पनि यहाँ नानीहरू छन् उहाँहरूको योगदान एकदमै सराहनीय छ। दिनरात उहाँहरू यहाँ लागेर काम गरिदिनु भयो। यसको लागि एकदमै मेरो पार्टीको तर्फबाट अनि मेरो तर्फबाट एकदमै उहाँहरूलाई धेरै धेरै माया सम्झना अनि आउने दिनहरूमा पनि यसरी एजुकेसन क्षेत्रमा धेरैभन्दा धेरै काम गर्नलाई उहाँहरूले अलवेज अगाडि आएका हुन्छन् अनि उहाँहरूलाई हर समय हर पल हामी सहयोग पुर्याएका हुन्छौँ र एकदमै धन्यवाद दिपिका नानीहरूलाई, यहाँ हाम्रो छोरीहरूलाई यहाँ बनेश्वरबाट आउनुभएको, यहाँ उहाँहरू 24 घन्टा यहाँ खट्नुभएको र एकदमै धन्यवाद मेरोबाट।